जुन चाहिँ भुटानी शरणार्थीको एउटा ठुलो सञ्जाल देखियो, तपाईँले अघि सुरुमै के भन्नुभयो भने हाई प्रोफाइल भन्नुभयो। म यिनीहरूलाई हाई प्रोफाइल भन्दैनन्, यिनलाई मच्छडहरू भन्छन्, मच्छडहरू भन्छु, यिनीहरूलाई चाहिँ उपयाहरू भन्छु। यिनीहरू चाहिँ नेपाली जनताको रगत पसिना बेच्ने बालवाला गृहमन्त्री, बालवाला गृह सचिव, वर्तमान के अरे सबै मन्त्रालयका कर्मचारीहरू, निवर्तमान चाहिँ गृहमन्त्रीहरू लगायत सारा मान्छेहरू देशको एउटा सरकार नै यसरी भुटानी शरणार्थी पठाउने दाउमा लागेको कारणले गर्दा यिनीहरूलाई मैले मच्छडहरू भनेको। सुरुमा तपाईँ क्लियर गर्नुहोस्, यो हाई प्रोफाइल भन्ने शब्द हटाउनुहोस्, यिनीहरू हाई प्रोफाइल नै होइन।
ओके, मच्छरहरू भन्नुभयो। यसमा गृह मन्त्रालयका हामीले देख्ने हो भनेदेखि प्रत्येक पूर्व गृहमन्त्रीदेखि लिएर पूर्व मन्त्रीदेखि लिएर सचिवदेखि लिएर र गृहमन्त्री तिनै सचिव तिनै चाहिँ नेतृत्व नेताका चाहिँ छोराहरूको पनि संलग्नता देखिँदै गर्दा यो ठुलो जालो तोड्न सफल भयो नि अहिलेको सरकार। तर टुङ्गोमा पुगिसकेका छैन शङ्करजी अझै।
एचपीजी, अहिले यो एउटा प्रक्रियामा छ, यसलाई हामी वेट एन्ड सीको हामी पर्खाइमा गरेका छौँ। किनभनेदेखि म तपाईँलाई भनौँ, यो भर्खर एउटा सुरुवात भएको छ। 7-8 जना चाहिँ तपाईँको तस्करहरूलाई खोरमा हालिएको छ। अरू जो महातस्करहरू छन् नि, यो पटक पटक हाई प्रोफाइलका व्यक्तिहरू भन्ने मिडियाका साथीहरूले यो हाई प्रोफाइल भन्ने छाडिदिनुहोस्, मच्छरहरू तस्करहरू भन्ने हो यिनीहरूलाई, होइन उपयाहरू भन्ने हो। यिनीहरूले रगत चुसेको कारणले यिनीहरूलाई मच्छर, उपया र तस्करहरू नाम राख्नुपर्छ। त्यसैले यी जति पनि व्यक्तिहरू छन् यिनीहरूलाई खोरमा हाल्नै पर्छ, बाटामा सडकमा ल्याएर नाङ्गेझाप पार्नै पर्छ। अहिले एउटा एकदमै उपयुक्त समय आएको छ। ती जो मानव तस्करहरू परेका छन् भित्र, सानो भण्डारीदेखि लिएर केशव दाहालदेखि दुलालदेखि लिएर विभिन्न जो व्यक्तिहरू छन् उनीहरूले भनिसके, यदि चाहिँ सत्य तथ्य लेखेन, छानबिन गरेन, अदालत पुलिसले चाहिँ दायाँ बायाँ गर्यो भने हामी आत्मदाह गर्छु भनेर च्यालेन्ज गरेका छन्। यो खुसीको कुरा छ। यदि यी चाहिँ सानातिना चाहिँ मच्छरहरूलाई मात्र भित्र हाल्ने, अरू ठुला चाहिँ माछाहरूलाई बचाउन खोज्यो भने ती साथीहरूले पनि आत्मदाह गर्ने त्यहाँ चाहिँ उपाय गर्नुपर्छ। किनभनेदेखि यिनीहरूले नेपाल देशलाई धेरै लुटे, नेपाली आमालाई धेरै लुटे, यिनीहरूले चाहिँ नेपालको सारा हामी जस्ता युवाहरूको पसिना लुटे, रगत लुटे। त्यसैले यी मच्छरहरूलाई हामी खोरमा हाल्नै पर्छ। त्यसको लागि आम नागरिकहरूलाई सचेत बनाउनुपर्छ। मैले पनि 5-6 महिनादेखि टेलिभिजन मिडिया कुनै पनि बोलेको थिएन। आजबाट मैले पनि यो अभियान सुरु गरेको छु कि जो कि यी मच्छरहरूलाई खोरै खोरले भर्ने गरी जति पनि बालबाला कर्मचारीहरू छन्, बालबाला सांसद मन्त्री भएका व्यक्तिहरू छन् अथवा पूर्व छन्, जे हुन्, खैर जुनसुकै हैसियतमा हुन्, प्रधानमन्त्री हुन्, तिनीहरूलाई एक एक गरेर खोरमा तान्नै पर्छ, खोरमा ल्याउनै पर्छ।
ओके, जो शङ्कर भण्डारी त तपाईँ 5-6 महिनापछि आज आफ्नो अनुहार देखाउँदै हुनुहुन्छ मिडियाबाट पहिलो पटक, र यो बिचमा जसरी एक किसिमको उतार चढाव देखियो, नयाँ शक्तिहरू जसरी रासोपाले एउटा उदाहरणीय कार्य गरेको कुरा तपाईँ टेलिभिजनबाट पक्कै सबै कुराहरू सुन्नुभयो होला। रवि लामिछानेको पछिल्लो कदम र अहिले पुराना दलका नेतृत्वहरू जस्तो केपी शर्मा ओलीज्यू पनि बालुवाटार धाइसक्नु भएको छ। आज मात्रै अहिले भर्खरै यहाँ ब्रिफिङ आइसक्यो, तिनै दलका प्रमुख नेता काङ्ग्रेसका सभापति प्रचण्डज्यू र त्यसै गरी केपी शर्मा ओलीज्यू अहिले बालुवाटारमा हुनुहुन्छ। रवि लामिछानेको पार्टीमा सांसद ढाका कुमार श्रेष्ठले जुन किसिमको गतिविधि गर्नुभयो त्यसको विरुद्ध सभापति रवि लामिछानेले एक्सन लिएको कुरा, यो कुरालाई कतिको लिनु भएको छ, मनन गर्नु भएको छ शङ्कर भण्डारीजी?
हो एचबी, तपाईँले असाध्यै महत्त्वपूर्ण चाहिँ अहिले क्वेसन उठाउनुभयो कि आजसम्म धेरै हामी पुराना राजनीतिक शक्तिहरू हौँ, पुराना राजनीतिक दलहरू हौँ, निकै ठुलो क्रान्ति गरेर देशमा परिवर्तन गरौँ भनेर छाती पिट्नेहरू भ्रष्टाचारीहरूको मलजल गर्न प्रयत्न भइरहेका छन्। रवि लामिछानेका अगाडि यिनीहरूले डाडुमा पानी तताएर मर्नुपर्ने अवस्था आइरहेको छ।
ओके,
सारा गठबन्धन एकातिर भएर पनि रवि लामिछानेले एक्लै
डाडुमा पानी हालेर मर्नुपर्ने स्थिति, को को मर्नुपर्छ?
हो डाँडा यिनीहरूलाई किन भनेदेखि राजनीतिक दल पार्टीहरूले भ्रष्टाचारीहरूलाई संरक्षण कसरी गरे भने आफ्नो राजनीतिक दलको नेता कार्यकर्ता हुने बित्तिकै भ्रष्टाचार छानबिनै गर्न नपाउने, भ्रष्टाचार गरेको छ भने पनि त्यो व्यक्तिले भ्रष्टाचार गरेकै छैन भन्ने। तर रवि लामिछानेको एकजना सांसदले ढाका कुमार श्रेष्ठजीले चाहिँ अडियोमा बोल्ने बित्तिकै रवि लामिछानेले आफूले सार्वजनिक रूपमा 72 घन्टाभित्र हाम्रो पार्टीले कारवाही गरेर देखाउँछ भनेर चाहिँ रवि लामिछानेले ढाका कुमार श्रेष्ठको प्रुफ नहुँदै गर्दा पनि कारवाही गरेर देखाउनु भयो भने अहिले नेकपा एमाले टोपबहादुर रायमाझीलाई ठाउँको ठाउँ कारवाही गर्नुपर्छ। बालकृष्ण खाँडदेखि लिएर आरजु राणादेखि लिएर यी जति भ्रष्टाचारीहरू छन् यी उपयाहरू यी के अरे यी सबै यिनीहरूलाई भ्रष्टाचारीहरूलाई अहिले ठाउँको ठाउँ पार्टीले कारवाही गर्नुपर्छ। हुन त यी पुराना पार्टीहरूको नीति नै छ, आफ्ना नेता कार्यकर्तालाई बचाउने नीति भएको कारणले यिनीहरूले कारवाही गर्छन् जस्तो मलाई त लाग्दैन एचबीजी। तर पनि हामीले एउटा राष्ट्रिय लेभलको माहौल सिर्जना गर्नुपर्छ। आम नागरिकहरूलाई चाहिँ तपाईँको सचेत बनाएर 77 जिल्लाबाट आन्दोलनका आँधी बेरीहरू सिर्जना गर्नुपर्छ शान्तिपूर्ण आन्दोलनको तरिकाबाट। त्यसैले रवि लामिछाने आज किन चाहिँ तपाईँको एक्लै राइज भए त? तपाईँलाई थाहा छ चितवनमा अरू पार्टीका सारा पार्टीको भोट मिलाउँदा पनि उहाँको 2/3 गुणा बढी छ। त्यसै गरी स्वर्णिम वाग्लेको अवस्था त्यस्तै छ। सारा देशमा एउटा चाहिँ रविप्रति आशावादी भएका छन्। त्यसैले चाहिँ तपाईँको अब हामी पुराना राजनीतिक दलहरूले सिक्नुपर्ने अथवा सचिनुपर्ने अवस्था बाध्यता आएको छ। तर यिनीहरू यस्ता काण्डहरू पटक पटक आएका छन्। नेपालमा सयौँवटा काण्डहरू छन्, ती सयौँवटा काण्डहरू ढाकछोप गरेर अगाडि बढ्दै गएका छन्। अब कुनै पनि हालतमा मिडियादेखि लिएर आम नागरिकहरूले यिनीहरूलाई छाड्ने हुन्न। अहिले ठाउँको ठाउँ यिनीहरूलाई कारवाही गरेर अगाडि बढ्नुपर्ने परिवेश हामीले सिर्जना गर्नु छ एचपीजी।
ओके, जस्तो अब अहिले पछिल्लो समयमा हामीले हेर्ने हो भनेदेखि पुराना दलका नेतृत्वप्रतिको विश्वास, जनविश्वास हटेर गएको छ। जनताले विश्वासै गर्न बन्द गरिसके। नयाँ नेतृत्व रवि लामिछानेहरू, स्वर्णिम वाग्लेहरू हाबी हुँदै गर्दाखेरि पुराना दलका पार्टीभित्रका युवा नेताहरू त छायामा परे। के हो खासमा सिन्डिकेट तोड्नै सक्ने स्थितिको सिर्जना भएन भने तपाईँहरूलाई त गाह्रो छ। यसभित्र तपाईँ शङ्कर भण्डारीकै भविष्य छैन। अहिले गगन थापा र विश्वप्रकाश विद्रोह गरेर बाहिर निस्किने कुरा गरिरहेछ। यो सबै कुरा के हो शङ्कर भण्डारीजी? तपाईँ कहिलेसम्म थन्केर बस्ने?
यो विशेष गरी के हो भने एचपीजी, पुराना राजनीतिक दलका नेताहरूले धेरै वर्ष लामो शासन गरे। उनीहरूले आफूलाई के ठाने भने यो देशको संविधानमै हुँ, यो देशको कानुनमै हुँ, गड भगवानमै हुँ, मैले भन्यो भने त सारा सब चिज हुन्छ, हामीलाई कुनै कसैले पनि कारवाही गर्न सक्दैन भनेर त्यो नेपाली काङ्ग्रेसका सर्वोच्च पदमा पुगेका नेताहरूले ठाने, नेकपा एमालेका अथवा विभिन्न कम्युनिस्ट पार्टीहरूका सर्वोच्च पदमा पुगेका मान्छेहरूले ठाने, विभिन्न जो राजनीतिक शक्तिमा चाहिँ तपाईँको निरन्तर छन् तिनीहरूले ठाने, ब्युरोक्रेटमा पनि जो महत्त्वपूर्ण ठाउँमा पुगेका छन् तिनीहरूले ठाने, हामीलाई कसैले पनि हातले छुन सक्दैन, कसैले पनि कानुनले छुन सक्दैन भन्ने ठाने। तर तिनीहरूले विश्वका उदाहरणहरू चाहिँ बुझ्न सकेनन्, नेपालका कैयौँ घटनाहरूलाई तिनीहरूले सम्झन सकेनन्। आज भाग्नु परेको छ बालवाला सांसद पूर्व उप प्रधानमन्त्री। तपाईँलाई म एउटा यो भ्रष्टाचारकै कहानी सुनाउँ। 1966देखि 1998सम्म लगातार 32 वर्ष शासन सत्तामा रहेको इन्डोनेसियाका राष्ट्रपति सुहार्तोलाई 31 अरब डलर भ्रष्टाचार गरेको आरोपमा इन्डोनेसियाको Action Front of Indonesian Students आन्दोलनले सत्ताच्युत गरिदियो। हेर्नुहोस्, त्यसरी चाहिँ के हो भने यस्ता विश्वका धेरै छन्। फिलिपिन्सका भ्रष्ट पनि फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड ई मार्कोसलाई फिलिपिनो विद्यार्थी आन्दोलनले सन् 1986मा सत्ताच्युत गरिदियो र उनले 21 वर्ष शासनकालमा स्विस ब्याङ्कमा राखेको अरबौँ डलर फिर्ता पार्न थाल्यो। यस्ता विश्वका धेरै रेकर्डहरू छन्। अमेरिकाका पूर्व राष्ट्रपति हुन् अथवा विभिन्न देशका पूर्व प्रधानमन्त्री हुन्, मन्त्रीहरू हुन्, राष्ट्रपतिहरू हुन् अथवा विभिन्न मन्त्रालयका सचिवहरू हुन्, मुख्य मान्छेहरू हुन्, यी सबैलाई के भने विश्वभरि कारवाहीका दायरामा ल्याएका छन्। तर नेपालको सन्दर्भमा नेपालमा कानुनभन्दा आफूलाई माथि राख्न खोज्ने नेताहरूलाई अब यो उपयुक्त समय आएको छ। यो 2080 साल नयाँ वर्षको सुरुवातमै जुन एउटा स्टार्टिङ भएको छ, जुन चाहिँ मिडियादेखि व्यापक छ्यापछ्याप्ती रेकर्डदेखि लिएर सारा कुराहरू सार्वजनिक भइसकेका छन्। यसमा कमरेड प्रचण्डले, अहिलेको गृहमन्त्री नारायण काजीले खुट्टा कमाउनुहुन्न। ती जुनसुकै काण्ड हुन्, यदि उहाँहरूले अहिले खुट्टा कमाउनु भयो भने 2046 सालमा नयाँ राजनीतिक शक्तिहरू उदयमान भएर पहिलो फाइल खोलेर यी हजारौँ काण्डहरूलाई बाहिर ल्याएर यिनलाई हतकडी लाउनुपर्छ। किनभने हतकडी लाउनुपर्छ भने
शङ्कर भण्डारी तपाईँहरूकै अगाडि आफ्ना नेतालाई बचाउने दौडधुप गरिरहेका छन्। आज अहिले भर्खरै मात्रै हेर्नुहोस् तपाईँ, जब यता आर्जु राणाको नाम आइसकेको छ र मन्जु खाँडको नाम आइसकेको छ, जो मन्जु खाँड तत्कालीन गृहमन्त्रीकै श्रीमती हुनुहुन्छ र सभापतिकै, नेपाली काङ्ग्रेसकै सभापतिकै श्रीमती आर्जु राणाको नाम आएको छ। यहाँ हाई प्रोफाइलको नाम आउँदै गर्दाखेरि केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू र देउबाज्यू अहिले बालुवाटारमा मिटिङ गरिरहेका छन्। तपाईँ यहीभित्र आशा खोज्नुहुन्छ?
यिनीहरूले आफ्नो सत्ता टिकाउनका लागि यिनीहरू पटक पटक मिटिङ गर्छन्। यस्ता अपराधीहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता निचहरूलाई, म किन यो निच शब्द प्रयोग गर्दैछु भने तपाईँहरू एउटा कुरा के चाहिँ ख्याल गर्नुहोस् भने एउटा गरिब नेपाली नागरिक जसलाई एउटा गैर भुटानी शरणार्थी बनाएर, नक्कली भुटानी शरणार्थी बनाएर 40 लाख 50 लाख तस्करहरूलाई, यी चाहिँ पिउसाहरूलाई, यी उपयाहरूलाई, यी तपाईँले हाई प्रोफाइल भन्ने बुझाएर जाने एउटा अमेरिकाको ड्रिम देख्छ। आज त्यो व्यक्ति न अमेरिका जान पाउँछ न चाहिँ उनीहरूको पैसा फिर्ता हुन्छ। उनीहरू आज घरबार विहीन भएका छन्, उनीहरूका बाबुआमाहरू रोइरहेका छन्, छोराछोरी श्रीमती रोइरहेका छन्, उनीहरूका ड्रिमहरू भत्ताभङ्ग भएका छन्। तर पनि त्यस्ता गरिब नागरिकको एउटा घरबार विहीन बनाएर त्यस्तो पैसा असुल्नेहरू यिनीहरू निचहरू हुन्। त्यसैले मैले यो शब्द निच भनेर प्रयोग गरेको हुँ। यी हाई प्रोफाइल त कुनै पनि हालतमा होइनन्। यिनीहरूलाई त नेपालको कतिपय समयमा नेपाली जनताहरू झुक्किएर अथवा के भएर चाहिँ यिनीहरूलाई अलिकति पदमा पुर्याइदिए, तर त्यो पदको मर्यादा चाहिँ यिनीहरूले कायम गर्न सकेन। किनभनेदेखि बहालवाला गृहमन्त्री, गृहमन्त्रीका सल्लाहकार, गृहमन्त्रीका छोराछोरी सारा यो केसमा जोडिसकेपछि एउटा सरकार नै लागेको छ भन्ने बुझ्नुपर्छ हामीले। त्यसैले यस्ता सरकारका दिनहरू गए। अहिले कोही केपी ओली, कोही प्रचण्ड, कोही देउपा, कोही माधव नेपाल बालुवाटारमा बसेर पनि यिनको अर्थ छैन। यिनलाई बालुवाटारबाट सत्ताच्युत गरिदिएर जसले जसले अपराधीलाई संरक्षण गर्छ तिनीहरूको भविष्य समाप्त पारिदिने गरी आन्दोलनका आँधीबेरीहरू हामीले सिर्जना गरिदिनुपर्छ। एचपीजी,
यिनीहरूलाई जोगाउन सक्छन् कि सक्दैनन् कुनै शक्तिले?
यिनीहरूलाई जोगाउन असाध्यै ठुलो प्रयत्न गरिरहेका छन्। किनभनेदेखि आज टोपबहादुर रायमाझी एउटा बहालवाला सांसद उप प्रधानमन्त्री हराएको कति दिन भयो, एउटा पुलिसको ब्युरोक्रेटले यदि चाहिँ छोप्न सक्दैन, पुलिसको इन्भेस्टिगेटले आज छोप्न सकेको छैन, हत्कडी लाउन सकेको छैन। बालकृष्ण खाँडको नाम आइसकेको छ, बालकृष्ण खाँडलाई पक्राउ पूर्जी जारी गरेको छैन। आर्जु राणाको नाम आएको छ, आर्जु राणालाई चाहिँ पक्राउ पूर्जी जारी गरेको छैन। हे उपराष्ट्रपतिका छोरादेखि लिएर छोरीहरूको नाम आइरहेका छन्, विभिन्न मान्छेहरूका नामहरू आइरहेका छन्, तिनीहरूलाई हत्कडी लाउन अवस्था आइसकेको छैन। त्यसैले स्टेप बाई स्टेप भए पनि सरकारले दरिलो खुट्टा टेक्नुपर्छ, होइन भने छाड्नुपर्छ। अरू इच्छा शक्ति भएका विभिन्न वैकल्पिक शक्तिहरू पनि आएका छन्, उनीहरूलाई पनि ट्राई गर्ने मौका दिनुपर्छ। न यिनीहरूले यदि गरेनन्, फेरि ढाकछोप गर्न थाले, लुकाउन खोजे भने यिनीहरूलाई कुनै न कुनै बेला 1 वर्ष 2 वर्ष भाग्लान्, 4 वर्ष भाग्लान्, तर यिनीहरूको हत्कडी लाउनेछन्। मैले अघि तपाईँलाई विश्वका विभिन्न देशका राष्ट्रपतिहरूको बारेमा पनि उदाहरण 20 वर्ष अगाडि पनि फाइलहरू खोलिनेछन्। विभिन्न काण्डहरू हुन्, जुनसुकै काण्डहरू हुन्, यी काण्डहरूको भ्रष्टाचार सम्बन्धी काण्डहरू हामीले निर्मूल पारेर छाड्नै पर्छ। त्यसका लागि हामीले आन्दोलन सिर्जना गर्नुपर्छ। मैले पटक पटक दोहोऱ्याएँ, म आज 5-6 महिना पछाडि म किन यसरी चाहिँ तपाईँसँग बोल्दैछु, तपाईँले पनि धेरै पटक मलाई चाहिँ बोल्नुहोस् भन्दा पनि मैले बोलेको थिएन। आजबाट निरन्तर एउटा माहौल सिर्जना गर्नका लागि यो भ्रष्टाचारको आन्दोलनको विरुद्धमा एउटा अभियन्ताको रूपमा आफूलाई अगाडि मैले खडा गरिसकेको छु। म जस्ता हजारौँ साथीहरू तयार हुनुपर्छ, लाखौँ नेपाली जनताहरू परिचालन भएर हामीले यिनीहरूलाई हिर्काउनै पर्छ। एचपीजी,
ओके, जस्तो अब संसदभित्र पनि एक किसिमको दबाब सिर्जना हुनुपर्छ। पछिल्लो समयमा जसरी जनताले विश्वास गरेका जनप्रतिनिधिले बुलन्द भएर आवाज उठाउनुपर्छ, तर उहाँहरू नै अर्धनग्न हुनुपर्ने स्थितिको सिर्जना तपाईँले हेरिसक्नुभयो हिजोको दृश्य। र सँगसँगै रवि लामिछाने लगायतको नेतृत्वको पार्टी र अन्य साना दलहरूले त जो भ्रष्टाचार विरुद्ध व्यापक रूपले बुलन्द रूपले आवाज उठाइरहेका छन् संसदभित्र, हामीले त बोल्न पाएनौँ भनिरहेका छन्। यो सबै स्थितिको सिर्जना किन भइरहेको छ शङ्करजी? यस्तो गर्न पाइन्छ त?
यहाँ अहिले राजनीतिक दलका कतिपय हाई लेभल भन्ने व्यक्तिहरूका ती व्यक्ति फसिसकेपछि, तिनीहरूका पार्टीका नेताहरू फसिसकेपछि त्यहाँ संसदहरूले पनि आवाज बुलन्द गर्छन् भनेर बोलावटमा रोक लाउन खोज्दैछन्। तर यो डेमोक्रेसीको अवस्थामा, यो गणतन्त्रको अवस्थामा मुखमा पट्टी बाँध्न सक्ने अवस्था कसैलाई छैन। त्यसैले त्यो वैकल्पिक शक्ति भन्नेहरूले पनि निरन्तर बुलन्द सदनबाट पनि आवाज उठाउने, सडकबाट पनि आवाज उठाउने। रवि लामिछानेको पार्टीले पनि सडकमा देशभरि 77 जिल्लाबाट यो मोमेन्ट स्टार्ट गर्नुपर्छ। यहाँ नत्र कुनै वैकल्पिक शक्ति भनेर कसैले हाई हाई गर्नेवाला छैन। विभिन्न चाहिँ तपाईँको अहिले विभिन्न वैकल्पिक शक्तिहरू आएका छन्, सिके रावतदेखि यता चाहिँ तपाईँको कैलालीका विभिन्न ठाउँहरूबाट जुन राजनीतिक पार्टीहरू आएका छन्, यी सबै पार्टीहरूले चाहिँ तपाईँका यी भ्रष्टाचारहरूको जालोलाई चाहिँ तपाईँको पन्छाउनका लागि सडक, सदन र सबै ठाउँबाट बुलन्द आवाज गर्यो भने मात्र आम नेपाली नागरिक हुन्छन्। तपाईँको फेरि पनि यहाँ दुनियाँ ढाक्नु भएर
ओके, जस्तो शङ्करजी, ओके शङ्करजी, यो बहस रवि लामिछाने ज्यूले पनि हेरिराख्नु भएको छ। तपाईँ रवि लामिछानेतिर ढल्के जस्तो, रासोपातिर ढल्केको जस्तो, नयाँ शक्तितिर आकर्षित भएको जस्तो फिल भइरहेछ नि, पुरानो पार्टीभित्र तपाईँ अन्यायमा पर्नु भएको हो, त्यो निराशा छ भनेर यो जुन छताछुल्ल भइरहेको छ भनेर हामीले भन्यो भने फरक पर्ला?
म कुनै अन्यायमा पनि परेको छैन मेरो पार्टीभित्र, तर म निराशाजनक चाहिँ छु। म किन निराशाजनक छु भने आज पुराना जति पनि शक्तिहरू छन्, जति पनि राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरूको काम कर्तव्य, यिनीहरूका शैली, यिनीहरूका प्रवृत्ति मलाई पटक्कै पनि मन परेको छैन।
त्यसैले यी नयाँ पार्टीको पनि म हेर्दैछु, नयाँ पार्टी रवि लामिछानेको पार्टीले के गर्दछ, कस्तो गर्दछ भनेर म हेर्दैछु, त्यो वाच गर्दैछु। यदि साँच्चीकै रवि लामिछानेको पार्टीले यो देशको मुहार फेर्छ, यो देशमा चाहिँ एउटा नयाँ कायापलट फेर्नका लागि इच्छा शक्ति राख्छ भने हामीले असहयोग गर्ने भन्ने कुरै छैन। तर पुराना ढर्राका राजनीतिक शक्तिहरूप्रति वितृष्णा आएको बेला मेरो मन पनि अन्तर आत्मादेखि खुसी हुन सकेको छैन। किन खुसी हुन सकेको छैन भने आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टीले पनि यी भ्रष्टाचारीहरूलाई खोरमा हालौँ भनेर बोलेको, आन्दोलन गरेको, निर्णय गरेको मैले सुनेको छैन। त्यसै गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले जति पनि राजनीतिक शक्तिहरू छन् उनीहरूले पनि आफआफ्ना तहका नेता फस्ने बित्तिकै बचाउने दाउतिर लागिरहेका छन्। त्यसैले यहाँ रवि लामिछानेको पार्टी होस् अथवा सीके रावतको पार्टी होस् अथवा हाम्रो चाहिँ अरू वैकल्पिक पार्टीहरू हुन्, यी जति पनि पार्टीहरू छन् उहाँहरूको पनि मोमेन्ट अझै अगाडि बढ्न सकेको छैन। यसको समीक्षा गरेर उनीहरूले पनि जरुरी छ। खालि चाहिँ तपाईँको जनतालाई झुकाउने र चाहिँ छक्काउने काम कुनै पनि वैकल्पिक शक्तिहरूले गर्न खोज्यो भने त्यो लामो दिन टिक्न सक्दैन। त्यसैले म त एउटा वैकल्पिक शक्तिको अभियन्ता हुँ, किनभनेदेखि वैकल्पिक शक्तिको अभियन्ता कसरी हो भने देशमा जसले चाहिँ तपाईँको परिवर्तन ल्याउन खोज्छ त्यो परिवर्तनकारी शक्तिलाई साथ दिने व्यक्ति म आफू भएको कारणले गर्दा जसले राम्रो काम गर्न खोज्छ त्यो राजनीतिक दललाई, त्यो पार्टीलाई मेरो
हजुर शङ्करजी,
हजुर
र जसो अब तपाईँले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, यस्ता व्यक्तित्वहरू पार्टी नेतृत्व गरेको पार्टीमा तपाईँले केन्द्रीय नेताको रूपमा भनौँ, अहम जिम्मेवारीमा भनौँ, देश विदेश बाहिर विभिन्न विश्व घुम्नु भएको पनि छ होइन? तर रवि लामिछाने अहिले सभापति हुनुहुन्छ रासोपाको। तपाईँलाई थाहा छ पछिल्लो समयमा क्रेज यस्तो राम्रो छ कि जनताको, त्यो मैले भन्नु पर्दैन, तपाईँले भन्नु पर्दैन, गठबन्धन समेत हारिसकेको छ होइन? नेपालका शक्तिशाली बनाउँदा जो पार्टीका नेतृत्व हुनुहुन्छ उहाँहरू समेत जाँदाखेरि पनि उपनिर्वाचन जित्न सक्नु भएन। तर अबको दिनमा रवि लामिछानेको पार्टीमा गएर रवि लामिछानेलाई अध्यक्ष मानेर यो देशको कायापलट गर्ने अभियानमा तपाईँले मौका पाउनुभयो भने जानुहुन्छ जानुहुन्न?
होइन, अहिले मैले त्यस्तो सोच कुनै बनाएको छैन। तर यो भ्रष्टाचारको काण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी चाहिँ एनालाइसिस गर्छ
राजनीति हो शङ्करजी, असम्भव भन्ने छैन, सम्भावना।
होइन। अहिले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले यो मोमेन्टलाई कसरी अगाडि बढाउँछ, खालि सदनमा बोल्ने मात्रै काम गर्छ कि यसलाई एउटा निर्णायक उसमा पुर्याउनका लागि ठुलो महत्त्वपूर्ण रोल गर्छ र अन्य विभिन्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अवस्थाहरूलाई मूल्याङ्कन गरेर यदि साँच्चीकै देश परिवर्तन गर्ने अवस्था आयो भने हामी जस्ता नेताहरूले, हामी जस्ता चाहिँ कार्यकर्ताहरूले, हामी जस्ता युवा साथीहरूले नसोच्ने भन्ने कुरै हुँदैन। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, मैले के भनेदेखि म देशमा एउटा अग्रगामी शक्ति, एउटा वैकल्पिक शक्ति, एउटा परिवर्तनकारी शक्ति जो आउँछ त्यो शक्तिलाई साथ दिन्छु भनेर मैले तपाईँलाई भनिसकेँ। त्यसैले चाहिँ रवि लामिछानेको पार्टीमा जाने कुरा त अहिले म ठ्याक्कै एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएको कारणले अर्को पार्टीमा अहिले नै जान्छु भनेर त्यसरी घोषणा गर्न मिल्दैन। तर समय परिस्थिति र हाम्रा नेपालका पुराना राजनीतिक शक्तिहरू कुनै पनि सुध्रने अवस्था नदेखिसकेपछि हामीले निर्णायक भूमिका त खेल्नै पर्छ। पुराना शक्ति र नयाँ शक्तिहरूलाई साथ दिनुपर्ने अवस्था पनि आउन सक्छ। एसबीजी,
ओके, जो शङ्करजी, तपाईँ पुराना पार्टीका नेतृत्वहरू, ती दलहरू सचिन सक्छन् भन्ने त्यो आशा बोक्नु भएको छ? त्यो कुनै सिम्टम्स देख्नुहुन्छ?
मैले कति पनि मैले चाहिँ यिनीहरू सचिन्छन्, यी चाहिँ सुध्रिन्छन्, यिनीहरूले नयाँ चाहिँ तपाईँको राजनीतिक प्रयोग गर्छन्, नयाँ तरिकाले अगाडि बढ्छन्, अहिलेको 21औं शताब्दीको युग अनुसार अगाडि बढ्छन् भन्ने मैले पटक्कै सोचेको पनि छैन। तर पनि हामी केही क्षणभर, केही समय, केही वेट गरौँ, धैर्य गरौँ भन्ने परिवेशमा छौँ। किनभने यिनीहरूले ठुला आदर्शका कुरा गर्छन्, ठुला सिद्धान्तका कुरा गर्छन्, तर व्यवहारमा कसरी भ्रष्टाचार गर्ने, कसरी आफ्ना छोराछोरीबाट भ्रष्टाचारका पैसाहरू असुल्ने, कसरी आफ्ना श्रीमती परिचालन गरेर भ्रष्टाचार गर्ने, कसरी आफ्ना नातापातालाई ठाउँ ठाउँमा राजनीतिक नियुक्ति दिने, सांसद मन्त्री बनाउने, यस्तो दाउँ पेचमा मात्र यिनीहरू छन्। कसरी आफ्नो निर्वाचन क्षेत्रलाई मात्र बलियो बनाएर कसरी बजेट खराउने र कसरी चुनाव जितेर आउने, यति मात्र यिनीहरूको ध्येय छ। कसरी धेरैभन्दा धेरै ठुला ठुला महलहरू बनाएर आफूलाई चाहिँ सम्पत्तिमा पावरफुल बनाउने, पैसामा पावरफुल बनाउने, राजनीतिमा पावरफुल बनाउने, यति मात्र यिनीहरूको ध्यान छ। त्यसैले त नेपाली जनताले वितृष्णा गरेर 6 महिनामा खोलेको रवि लामिछानेको पार्टीलाई सारा नेपालका राजनीतिक शक्तिहरू एका ठाउँमा हुँदाहुँदै गर्दा पनि एउटै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले एक गुणा होइन, दुई गुणा होइन, तीनौँ गुणाले चाहिँ तपाईँका सारा राजनीतिक दलका पार्टीहरूका भोट एउटा ठाउँमा मिलायो भने पनि 3 गुणा बढीले भोट जित्नु भनेको यो एउटा चाहिँ कुनै मजाक कुरा होइन। भन्नेले त के गर्छन् भने नानीमा यहाँ दालको उदाहरण दिन्छन्, अरूको उदाहरण दिन्छन्। तिनीहरूले त के हो भने यस्ता कुरा गरेर व्यापार गरेर खाने एउटा प्रवृत्तिबाट आफूलाई राजनीतिकमा चाहिँ चाकरी चाप्लुसी गरेर अगाडि बढ्ने प्रवृत्तिबाट मात्र बोलिरहेका हुन्। यथार्थ त नेपाली जनताले देखाइसकेका छन् नि।
ओके, लज्जास्पद हार हो भन्न रुचाउनुहुन्छ होइन यी गठबन्धनको
असाध्यै लज्जास्पद हार छ। अझ नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी पार्टी त खोल्नुको कुनै अर्थ नै छैन। किन अर्थ छैन भने म तपाईँहरूलाई भनौँ, न चाहिँ तपाईँको सङ्घ र प्रदेशको चुनावमा चुनाव लड्न पाइन्छ, न चाहिँ तपाईँको स्थानीय निर्वाचनमा चुनाव लड्न पाइन्छ, न अहिले आउने अहिले चितवनमा पनि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसलाई छाड्न पर्यो, तपाईँको तनहुँमा पनि नेपाली काङ्ग्रेसलाई छाड्न पर्यो, अनि त्यसपछि उता चाहिँ सिरामा पनि के अरे यता हाम्रो चाहिँ उसमा उपेन्द्र यादवलाई छाड्नु पर्यो गठबन्धनको नाममा।
बारामा?
अनि माओवादी र समाजवादीका बाह्रमा माओवादी र समाजवादीका कार्यकर्ता के अरूको झोला बन्न र नेपाली काङ्ग्रेसको रूपमा भोट हाल्नका लागि खोलिएको पार्टी हो? त्यसैले यिनीहरूले त सच्चिनु पर्ने झन बढी छ। समग्रमा नेपालका राजनीतिक पुराना दलहरू जति छन्, यी पुराना राजनीतिक दलहरूको समय सकिएको छ। अबको अवस्था, अबको नयाँ क्रान्ति, अबको चाहिँ तपाईँको युग भनेको नयाँहरूको युग हो। त्यो तपाईँ हाम्रो एज समूहको युग हो, हाम्रो 21औं शताब्दीको युग हो, वैज्ञानिक युग हो, नयाँ नयाँ चाहिँ तपाईँको टेक्नोलोजी प्रयोग गर्ने युग हो। पुराना ढर्राहरू, पुराना बुढापाकाहरूको दिन सकिएको दिन हो।
ओके, जस्तो यो 6 महिनामा तपाईँ मौन बस्नु पनि भयो होइन, पार्टीको नेतृत्व गर्दै गर्दाखेरि त धेरै नेताहरू बोले, आफ्नो चाहिँ एउटा गठबन्धनलाई सहयोग गरे, समर्थन गरे, तर तपाईँले जनताको भावनालाई नजिकबाट त पक्कै पनि बुझ्नुभयो शङ्कर भण्डारीजी, उहाँहरू के चाहँदै हुनुहुन्छ त? नेपाली जनताले के चाहँदैछन् अब?
नेपाली जनताले अहिले खास के चाहन्छन् भने कसैका आदर्शवादी कुरा, कसैका चिल्ला कुरा, कसैलाई नेपाली जनतालाई झुकाउने कुरा गर्न नेपाली जनताले त्यस्ता गर्ने नेताहरूलाई, त्यस्ता पार्टीहरूलाई मन पराउँदैन। एक्सन ओरिएन्टेडमा को आयो, कसले नेपाली जनताका सामान्य जल्दा बल्दा समस्याहरूलाई समाधान गर्नतिर को प्रेरित छ, कसले वास्तवमा देशलाई परिवर्तन गर्न खोज्छ भन्ने कुरामा कसले प्रेरित गरिरहेको छ, दिन दाडमै भइरहेका भ्रष्टाचारहरूलाई निराकरण गर्नका लागि कसले गरिरहेको छ। अझ म यसैमा तपाईँलाई एचबिजी कुरा जोडौँ। अघि मेरो मन रुयो, मेरो 20-21 वर्षको 18 वर्षको भाइ, 20-21 वर्षको धादिङको एकजना सार्की समथिङ, कृष्णबहादुर सार्की के समथिङ भन्ने भाइ आज 12 क्लासको इक्जाम दिँदै गर्दा इक्जाम दिन नपाउने अवस्था आयो। फी तिर्न अवस्था नभइसकेपछि उसले फी तिर्न नसकेर इक्जाममा एटेन्ड हुन अवस्था नआइसकेपछि आत्महत्या गरेर झुन्डिएर मर्नु पर्छ।
हजुर।
छ। मेरा ती भाइ बहिनीहरूलाई आज हामीले बचाउने कि नबचाउने? आज चाहिँ खाडी मुलुकमा त्यस्ता भाइ बहिनीहरू रुइरहेका छन्, आज बाबुआमाहरू रुइरहेका छन्, सिटामल नपाएर मर्नु परेको अवस्था छ। यस्तो अवस्था परिवर्तन गर्ने नेपालका शक्तिहरू, नेपालका नेताहरू नेपाली जनताले खोजिरहेका छन्। यी बुढापाकाहरू जसले आफ्ना छोरालाई मोटाए, छोरीलाई मोटाए, घर बनाए, सम्पत्ति लुटे, सारा गरे, देश विदेशमा नाताहरू चाहिँ तपाईँको नियुक्ति गरे, सारा अमेरिका, क्यानाडा, अस्ट्रेलियामा पठाए, आज त्यस्ता नेताहरू खोजिराखेका छैनन्। त्यसैले समग्रमा यो देशको प्रगति गर्न सक्ने, समग्रमा यो देशलाई समृद्धिमा लैजान खोज्ने, समग्रमा नेपाली जनताका आँखाका आँसु पुछ्न सक्ने पार्टी खोजेका छन्, त्यस्ता नेताहरू खोजेका छन्।
ओके, जस्तो अहिले संसदमा झन्डै झन्डै 21 जना सांसदहरू छन् होइन रासोपाबाट, र यो जुन जति पनि भ्रष्टाचारका कुराको विषयमा र अहिले यही शरणार्थी बनाउने विषयमा कसरी उहाँले आवाज उठाउनुपर्छ शङ्करजी? उठाउन
राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले राम्रोसँग निहालेर हेरिरहेको छु, किनभने म पनि एउटा राजनीति शास्त्रको विद्यार्थी हो। त्यसमा पनि अहिले आफ्नो एउटा अनुसन्धान गर्दैछु, विद्यावारिधिमा गर्दैछु, पोलिटिकल साइन्समा नै विद्यावारिधि गरिरहेको कारणले गर्दा वैकल्पिक शक्तिहरूलाई राम्रोसँग वाच गरिरहेको छु। किनभने म पनि एउटा वैकल्पिक शक्तिप्रति झुकाव राख्ने व्यक्ति भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी गर्छ भनेर मैले हेरिरहेको छु। तर जुन रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रस्तुत हुनुपर्ने हो, जसरी 21 जना सांसदहरू छन्, दिन दहाडै 5 मिनट 2 मिनट भए पनि आवाजहरू घन्काउनु पर्ने हो, विश्वका विभिन्न भ्रष्टाचारहरूका उदाहरण ल्याएर चाहिँ संसदमा पेश हुनुपर्ने हो, त्यो कता कता अभाव भएको मैले महसुस देखेको छु। नेपालका सम्पूर्ण टेलिभिजनहरूमा चाहिँ आफ्ना भावनाहरू, आफ्ना पार्टीका नीतिहरू, भ्रष्टाचारका विरुद्धका नीतिहरू ती सारा चाहिँ छ्याप छ्याप ती नेपालका टेलिभिजनहरूमा पत्र पत्रिकामा आउनुपर्ने हो। त्यसमा पनि कता कता मैले कमी देखिरहेको छु। विभिन्न चाहिँ त्यत्र हजारौँ सयौँ राष्ट्रिय स्वतन्त्र पार्टीका बौद्धिक व्यक्तित्वहरू, डाक्टर, इन्जिनियर, सारा चाहिँ तपाईँको क्षमता भएका नेता कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना लेखहरू मार्फत सन्देश दिनुपर्ने हो। मैले त्यता पनि त्यसैले मोमेन्ट गर्ने कुरामा पनि 70 जिल्लामा तपाईँको विभिन्न शान्तिपूर्ण जुलुसहरू गरेर अहिलेदेखि नै यी भ्रष्टाचारीहरूलाई नेपाल सरकारले उम्काउन खोजेको छ। यी ठुला चाहिँ तपाईँका यी मच्छरहरूले चाहिँ तपाईँको जोगाउन खोजिरहेका छन्। त्यसैले यी मच्छरहरूलाई हामीले बेलैमा धुप हालेर मार्नुपर्छ भनेर आन्दोलन चाहिँ तपाईँको गर्नुपर्ने हो। त्यो आन्दोलनको अभाव देखिरहेको छु। तर समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा चाहिँ आशा जगाएको छ, किनभने भर्खरका सबै युवाहरू त्यहाँ छन्। अहिले 28-29 वर्षको चाहिँ मुकुल ढकालजी चाहिँ त्यो पार्टीको महामन्त्री हुनुहुन्छ। यो पनि एउटा गौरव राख्ने कुरा चाहिँ हो। किनभनेदेखि अरू राजनीतिक पार्टीहरूमा 45-50 वर्षको उमेरमा पनि, जस्तै नेपाली काङ्ग्रेसको सन्दर्भमा गरौँ, नेवी सङ्घको केन्द्रीय सदस्य पाउनका लागि 45 वर्ष 50 वर्ष उमेर कुर्नुपर्छ। नेकपा एमालेमा पनि त्यस्तै 40-45 वर्ष कुर्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्लेटफर्म दिएको छ, जो कि चाहिँ सक्षम क्षमता युवा साथीहरूलाई भकाभक चाहिँ तपाईँको केन्द्रीय कमिटीमा जिम्मेवारी दिएको छ। तर त्यो नाममा मात्र उमेरमा मात्र युवा भएर हुँदैन, त्यसलाई चाहिँ एउटा परिपक्वता, एउटा क्षमता प्रस्तुत गरेर अगाडि बढ्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको त्यो चाहिँ अहिलेको समयको कार्यभार र त्यो चाहिँ उहाँहरूको बिचमा काँधमा त्यो जिम्मेवारी आएको जस्तो मलाई लाग्छ।
ओके, जो शङ्कर भण्डारीजी, तपाईँले यत्रो रातो लामो राजनीतिक अनुभव बटुल्नु भएको छ होइन, र नयाँ पार्टीकै रासोपाकै सभापतिलाई कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ र कस्तो परिस्थितिमा तपाईँको पनि साथ सहयोग समर्थन रहन्छ?
हो, अहिले पछिल्लो चरण जुन रवि लामिछानेप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिप्रति अथवा त्यो पार्टीप्रति एउटा क्रेज आएको छ, आशा जगाएको छ। अहिले पछिल्ला चरणका पिँढीहरू, नयाँ मतदाताहरू, नयाँ युवाहरू देश विदेशबाट यसरी आशा जगाइराखेका छन् कि पुराना राजनीतिक शक्तिहरूबाट परिवर्तनको सम्भव छैन। त्यसैले रवि लामिछानेजी, तपाईँलाई हामी एकचोटि भोट दिन्छौँ। जस्तै तपाईँले काठमाडौँमा हेर्नुभयो, बालेन एउटा चाहिँ स्वतन्त्र पार्टीबाटै आउनु भएको हो, उता चाहिँ हर्क सम्माङ एउटा स्वतन्त्रबाट नै आउनु भएको हो, यता चाहिँ धनगढीको मेयर साहब स्वतन्त्रबाट आउनु भएको हो। त्यसैले देश छ। यो भनेको पुराना शक्तिहरूप्रति, पुराना नेताहरूप्रतिको वितृष्णा हो। उनीहरूले गरेका भ्रष्टाचार, उनीहरूले गरेका गतिविधि, उनीहरूले गरेको देश हाँकेको अवस्था, उनीहरूले देशलाई चाहिँ तपाईँको डुबाएको अवस्था, देशका सारा औद्योगिक कारखानाहरू बेचेर खाएको अवस्था, यी सबै वितृष्णाका कारणले नयाँ शक्तिको उदयमान भएको हो। त्यसैले रवि लामिछानेले यो चाहिँ अहिलेको जुन चाहिँ पुराना राजनीतिप्रतिको वितृष्णा छ, अब यो देशलाई सुधार गर्नका लागि स्पष्ट खाकासहित, स्पष्ट योजनासहित, त्यो भाषणमा होइन, त्यो नारामा होइन, त्यो यथार्थमा परिणत गर्दै रवि लामिछानेको पार्टी अगाडि बढ्नुपर्छ, अन्य वैकल्पिक शक्तिहरू अगाडि बढ्नुपर्छ, अनि मात्र ती वैकल्पिक शक्तिहरूको उदयमान शक्ति कायम रहँदै अगाडि बढ्छ, होइन भने फेरि हराएर जान्छन्। त्यसैले म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई के भन्न चाहन्छु भने, तपाईँले जसरी बोल्नुहुन्छ त्यो बोली चाहिँ व्यवहारमा प्रयोग गर्दै एउटा स्पष्ट खाकासहित मेरो देश नेपाललाई म 10 वर्षमा यसरी बनाउँछु, 15 वर्षमा यसरी बनाउँछु, 20 वर्षमा यसरी बनाउँछु, यहाँको भ्रष्टाचार यसरी उन्मूलन गर्छु, यहाँका सडक बाटाघाटाहरू पूर्वाधारहरूको यसरी विकास गर्छु, जलस्रोतको यसरी विकास गर्छु, शिक्षा स्वास्थ्यको यसरी विकास गर्छु भनेर खाका चाहिँ प्रस्तुत गर्नुपर्छ। तपाईँका केन्द्रीय कमिटीका सदस्यहरूलाई, तपाईँका चाहिँ सबै माननीयज्यूहरूलाई टेलिभिजनमादेखि लिएर सारा आन्दोलनहरूमा खटाएर बोल्न लगाएर एउटा उत्साहपूर्ण काम गरेर अगाडि बढ्नुपर्छ। र अहिले जुन यो सबभन्दा पहिला एउटा अहिले मौका आएको छ, 2080 साल जो नयाँ वर्षको सुरुवातमै भ्रष्टाचारको जालो तोड्ने मौका छ, यही मौकालाई क्यास गरेर अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना छ, मेरो शुभेच्छा छ र मेरो सुझाव छ।
ओके, जसो शङ्कर भण्डारीजी, उहाँले खाका तयार गर्न उहाँलाई सजिलो पनि छ। अहिले डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तित्व विश्वले चिनेको एउटा विश्वकै चर्चित अर्थविद हुनुहुन्छ त्यहाँ, लाग्दैन तपाईँलाई उहाँहरूको मन, त्यो मस्तिष्क, त्यो चाहिँ एजेन्डालाई प्रयोग गरेर देश समृद्ध बन्न सक्छ भन्ने जस्तो?
होइन, अब देशमा बौद्धिक व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू धेरै छन्। PhD गरेका, संसारका विभिन्न चाहिँ नाम चर्चित नाम भएका युनिभर्सिटीबाट पढेका व्यक्तिहरू धेरै छन्। आफ्ना डकुमेन्टमा पनि राम्रा कुराहरू लेख्ने राजनीतिक शक्ति पार्टीहरू धेरै छन्, तर व्यवहारमा कसले उतार्छ भन्ने कुराहरू, व्यवहार हेर्नको लागि हामीले रवि लामिछानेको पार्टीलाई कुर्नुपर्छ भनेर मैले किन भने अहिलेसम्म रवि लामिछानेको पार्टी खासै सरकारमा गएको छैन। अस्ति बिचमा एक महिना सरकार हाँक्न पाए पनि एक महिनामा त्यति छनक दिन नसके पनि अब चाहिँ कसरी उनले चाहिँ प्रस्तुत गर्छन् उनका, जस्तै अहिले एउटा राम्रो काम उनले के गरे भने ढाका कुमार श्रेष्ठको चाहिँ तपाईँको एउटा सार्वजनिक रूपमा अडियो आउने बित्तिकै कारवाही गरे, त्यो चाहिँ राम्रो कुरा हो। त्यसैले त नेपाली जनता रवि लामिछानेको पार्टीप्रति आकर्षित भए। जसरी कि केपी ओलीले गोकुल बास्कोटालाई 70 करोडको काण्ड आउँदै गर्दा आफ्नो घरमा लिएर राखे, जसरी कि चाहिँ तपाईँको अहिले टोपबहादुर रायमाझी देश भागिराखेका छ, केपी ओलीले बचाउनका लागि दिन दहाडे प्रचण्डलाई च्यालेन्ज गरिरहेका छन्। जस्तै अर्को चाहिँ तपाईँको बालकृष्ण खाँड आर्जोलाई अहिले च्याप्नको लागि तपाईँको शेरबहादुर देउपाले अहिले च्यापिरहेका छन् भने राजनीतिक पार्टीहरूमा यो फरक छ नि त यादवीजी।
ओके, शङ्कर भण्डारीजी, तपाईँ पुरानो पार्टीमा बसेर रवि लामिछानेको तारिफ गरिराख्नु भएको छ, डाक्टर ढाका कुमार श्रेष्ठलाई कारवाही गर्योसम्म भनिराख्नु भएको छ। तपाईँलाई पुराना दलका नेतृत्व, आफ्ना नेतृत्व जति पनि पुराना दलका नेताहरू छन् उनीहरूको व्यवहार देखेर दुःख लाग्दैन, लाज लाग्दैन?
दुःख लाग्छ, लाज लाग्छ, त्यही दुःख लाग्छ लाज लाग्छ त मैले चाहिँ तपाईँको राम्रो कुराको राम्रो प्रशंसा गर्छु, नराम्रा कुराको नराम्रो प्रशंसा गर्छु। सबै पुराना शक्तिहरूका सबै 100% काम गलत छन् भनेर मैले भन्न खोजेको होइन। भ्रष्टाचार सम्बन्धी उनीहरूका काम गलत छन्, व्यथिति सम्बन्धी उनीहरूका काम गलत छन्, विकास गर्न सकेनन् त्यो सम्बन्धी काम उनीहरूका गलत छन्। तर नेपालको संविधान बनाए, गणतन्त्र ल्याए, नेपालमा क्रान्ति गरे, डेमोक्रेसी ल्याए, तपाईँको राजतन्त्र फ्याँके, विभिन्न मोमेन्टहरू गरे, त्यो चाहिँ सराहनीय काम छ। तर चाहिँ अहिलेको शताब्दीमा, अहिलेको वैज्ञानिक युगमा, अहिलेको चाहिँ तपाईँको यो नयाँ युगमा अब यी पुराना नेताहरूले देश हाँक्नु हुँदैन। उमेरले पनि तिमीहरू बुढा भए, तिमीहरू चाहिँ खाटमा सुत्ने बेला आयो, बेडमा रेस्ट गर्ने बेला आयो, कुर्सीमा बस्ने बेला आयो, त्यसैले छोराछोरी नाति नुतिनासँग खेल्ने बेला आयो, तिमीहरू बस आराम गर। पहिला जुन जुन काम गरे तिमीहरूलाई सलोट गर्छौँ, सम्मान गर्छौँ त हामीले भनेकै छौँ। त्यसैले चाहिँ तपाईँको अहिले
ओके, यदि आराम गरेनन्, बसेनन् भने 2084 को आम निर्वाचनमा के हुन सक्छ उहाँहरूको अवस्था?
यस्तै अवस्थाबाट उनीहरू गए भने नेपाली राजनीतिमा एउटा बडा उखान छ, टर्च बालेर खोज्नुपर्छ। यो एउटा चर्चित शब्द जसले पनि टर्च बालेर खोज्नुपर्छ भनेको छ नि, अहिले नै टर्च बालेर खोज्नुपर्ने अवस्था पुगिसकेका छन्। यत्रो चाहिँ सारा महागठबन्धन हुँदाखेरि त 10,000 12,000 भोट ल्याउँदैन एउटा पार्टीले, लाजमर्दो भएको छ चितवनमा होइन भने यस्तै अवस्थाबाट गुज्रिँदै गए। अहिले मात्रै कमरेड प्रचण्डले, देशको सम्माननीय प्रधानमन्त्रीज्यूले यो घटनालाई छानबिन सत्यतथ्य गरेर बाहिर ल्याउन सकेनन् भने माओवादीलाई टर्च लाएर खोज्नुपर्छ, नेपाली काङ्ग्रेसलाई टर्च लाएर खोज्नुपर्छ, राष्ट्रिय स्वतन्त्र के अरे यो समाजवादी पार्टीलाई टर्च लाएर खोज्नुपर्छ, मेरो पार्टीलाई। त्यसैले चाहिँ समयमै अहिले गठबन्धनमा जुन शक्तिहरू छन्, यी
नेकपा एमाले।
गठबन्धनका शक्तिहरूले अहिले भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। त्यो समाजवादीको होस्, त्यो माओवादीको होस्, त्यो काङ्ग्रेसको होस् या त्यो जुनसुकै पार्टीको होस्, भ्रष्टाचारी कुनै पनि पार्टीको हुँदैन। यी तस्करहरू कुनै पनि पार्टीका हुँदैनन्, यी माफियाहरू कुनै पनि पार्टीका हुँदैनन्। जुन माफियाहरू, जुन तस्करहरू जो सरकार आयो भने त्यहाँ नजिक भएर आउँछन्। तपाईँले थाहा पाइहाल्नु भने एउटा बालवाला गृहमन्त्रीको सल्लाहकार त्यहाँ जोडिन्छ, उपराष्ट्रपतिको छोरो त्यहाँ जोडिन्छ, गृहमन्त्रीको छोरो त्यहाँ जोडिन्छ, बालवाला गृह सचिव त्यहाँ जोडिन्छ भने त्यो त सरकार हो, नेपाल सरकार। लाजमर्दो भइसक्यो हाम्रो नेपाल सरकार छ भन्ने हामीलाई लाजमर्दो अवस्था भइसक्यो।
ओके, शङ्कर भण्डारीजी एकदम सचेत नागरिकको हिसाबले, एउटा बौद्धिक नेतृत्वको हिसाबले विश्वको धेरै चाहिँ तपाईँले देशको भ्रमण गरिसकेपछि त्यहाँको विकास, त्यहाँको समृद्धि देखिसकेको युवाको नाताले अब यदि यी भ्रष्टाचारका फाइलहरू खुल्दै गर्दाखेरि पनि संरक्षण भयो, हिजोका काण्डहरूलाई खोल्दै खोलेनन् र अझै भ्रष्टाचार व्यापक बनाइरहे, यिनीहरूले व्यापक गरिरहे भने के हुन्छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? किनभने यो तरिकाले राजनीति नगर्नु शङ्करजी, जनताले तपाईँहरू जस्तो युवालाई नै नबिर्सने।
यी पुराना पार्टीहरूले फेरि पनि सुध्रेनन्। हाम्रो नेकपा एकीकृत समाजवादी पार्टी पनि भ्रष्टाचारीलाई संरक्षण गर्नेमा जलमल गर्न थाल्यो, सशक्त रूपमा आवाज बुलन्द गर्न सकेन भने होइन, हामीले विद्रोह गर्नुको अर्को कुनै अर्थ छैन। आत्मसमर्पण गरेर बस्नुभन्दा विद्रोह गर्न उचित हुन्छ। विद्रोह गर्दाखेरिको अर्कै मजा हुन्छ। हामीले विभिन्न शक्तिहरूसँग विभिन्न बेला विद्रोह गरेरै आएका छौँ, त्यसरी नै बढेका छौँ। त्यसैले अहिले विभिन्न यी पार्टीहरूका, माओ पार्टीहरूका भातृ सङ्गठनहरू छन्, विद्यार्थी सङ्गठन, युवा सङ्गठन, वाइसिएल सङ्गठन, के के सङ्गठन छन्, यी सङ्गठनहरू अहिले सुतेर बसिरहेका छन्, हेरिरहेका छन्। म तपाईँलाई विश्वका विद्यार्थी सङ्गठनहरूको पनि उदाहरण दिन सक्छु। विश्वका विभिन्न विद्यार्थी सङ्गठनहरूले मुभमेन्ट गरेर, आन्दोलन गरेर विश्वका कैयौँ भ्रष्टाचारीहरूलाई तपाईँको जेलमा हालेका अवस्था छन्। अहिले हाम्रा विद्यार्थी नेताहरू, अहिले युवाका नेताहरू अहिले घरमा सुतिरहेका छन्, आफ्नो पार्टीको नेतालाई चाहिँ कारवाही गर्नुहुन्न है भनेर पर्खिरहेका बोलिरहेका छन्। अहिले म महेश बस्नेतको कुरा सुन्दैछु, टोपबहादुर रायमाझीलाई भ्रष्टाचार गर्नुहुन्न है भन्छन्। टोपबहादुर रायमाझीलाई फसाउन खोजिएको हो, खोजिएकै हो, अरूलाई किन चाहिँ तपाईँको बालकृष्ण खाँडहरूलाई समात्दैन भनिरहेका छन्। सबै भ्रष्टाचारीहरू, सबै तस्करहरूलाई समात्नुपर्छ। यी चाहिँ माफियाहरूलाई जेलमा हाल्नै पर्छ, किनभने यिनीहरू तपाईँ हामीले दिएको करको पैसा त चुसे चुसे लुटे लुटे एउटा नक्कली शरणार्थी बनाएर लिन खोजेर लुट्ने भने कति तल्लो तहको, कति गैर जिम्मेवारीपूर्ण काम, कति निज काम। मैले किन यस्ता शब्द बोलिरहेका छौँ? योभन्दा तल्लो तहको निज काम नै हुन सक्दैन, जो कि एउटा गभर्मेन्टमा आबद्ध, गभर्मेन्टको मुख्य गृह मन्त्रालय भनेको एउटा देशको सुरक्षा, शान्ति सुरक्षा सारा चाहिँ तपाईँको मुभ गर्ने एउटा चाहिँ तपाईँको गभर्मेन्ट सरकार, त्यो पनि गृह मन्त्रालय, त्यहीँ बसेका मुख्य मान्छेहरू यसरी भ्रष्टाचारको सञ्जालमा लाग्ने, यसरी मानव तस्करीमा लाग्ने थुक्क यिनीहरूलाई नेपाली जनताले जहाँ दिएको त्यहीँ थुक्नुपर्छ। यिनीहरूका टाउकाहरू मुढारेर चाहिँ सडकमा घुमाउनुपर्छ। यिनीहरूलाई ल्याएर चाहिँ हतकडीमा चाहिँ हिरासतमा लाएर, हतकडी लाएर जेलमा चाहिँ हाल्नुपर्छ।
कमाएको सम्पत्ति छ त्यो राष्ट्रियकरण गर्नुपर्छ। ज्ञानेन्द्र राजाको सम्पत्ति राष्ट्रियकरण गर्ने अनि यी तस्करहरूको सम्पत्ति राष्ट्रियकरण नगर्ने भन्ने हुन्छ? यिनीहरूको सम्पूर्ण शक्ति ल्याएर राष्ट्रियकरण गरिदिनुपर्छ। सम्पत्ति ल्याएर यिनीहरूलाई नाङ्गे चार पारिदिनुपर्छ। बरु यिनीहरूका छोराछोरी श्रीमती को को छन्, अलिक गरिब मान्छेहरू छन् भने खाना नपायो भने उहाँहरूलाई ल्याएर चाहिँ तपाईँको सरकारले पालिदिनुपर्छ। एसबिजी।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद शङ्करजी।
धन्यवाद एसबीजी, तपाईँसँग निरन्तर 6-7 वर्षदेखि ओएसनेपाल मार्फत कुराकानी भइराखेको छ। फेरि पनि तपाईँ मार्फत ओएसनेपालमा आफ्ना चाहिँ विचारहरू राख्ने मौका दिनुभयो, जुन देश विदेशका सारा चाहिँ फलोवर्सहरूले, सारा चाहिँ हाम्रा शुभचिन्तक मित्रहरूले सुन्नुहुनेछ र एउटा यो भ्रष्टाचारको विरुद्धमा आम रूपमा देशबाट हुन्छ विदेशबाट हुन्छ माहौल सिर्जना गरेर यिनीहरूलाई हामीले पन्छाउनुपर्छ। सडकमा पन्छाए जस्तो, सडकमा पानी हालेर सफा गरे जस्तो, झाडोले बढारे जस्तो यिनीहरूलाई सफा गर्नुपर्छ। हामी आम नागरिकहरू अब सचेत हुनुपर्छ र देशमा एउटा चाहिँ तपाईँको समृद्धि बनाउने बाटो तय गर्नेतिर हामी लाग्नुपर्छ। अनि मात्र हाम्रो देशको भविष्य हुन्छ, हाम्रा सन्ततिको भविष्य हुन्छ, हाम्रो भविष्य हुन्छ। म यो अनुरोध सम्पूर्ण आम नागरिकहरूलाई अनुरोध गर्दै तपाईँलाई विशेष तपाईँको टिमलाई धन्यवाद, आभार प्रकट गर्दछु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टीका केन्द्रीय नेता, त्यसै गरी राजनीतिक विश्लेषक शङ्कर भण्डारी। आजको यो बहस हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much. Keep watching OSNepal.